नमस्कार, म श्याम पौडेल।
म देवी पौडेल।
हामी घरायसी मादल सिकाइ भाग-३ लिएर यहाँहरूको सामु उपस्थित भएका छौँ। 1 र 2 हामीले चाहिँ सिकाइसकेका छौँ। नबुझ्नु भएको चिजहरूलाई यहाँहरूले क्वेसन गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, युट्युबबाटै, फेसबुकबाटै, टिकटकबाट पनि सोध्न सक्नुहुन्छ। अब हामी 1 र 2लाई थोरै रिभिजन गर्दै 3मा हामी जाँदैछौँ। 1 र 2 का भागहरूलाई म अलिकति प्रश्न पार्छु है त। हामीले यो ठुलो भागको यो चाँटीपट्टि हामीले यो औँला, यो चाहिँ सबै औँलाले ठुलो भागको गोटी लिएर गोटीमा नछोइकन छेतो भागमा यसरी हान्नेलाई हामीले घिन भनेका थियौँ। त्यस्तै हामीले यो सानो भागको पनि यो चाँटीमा यो चोर औँलाको यो भागले हानेर यो भागलाई हामीले ताङ भनेका थियौँ।
ताङ।
त्यस्तै गरी हामीले यो सबै औँलाले यसलाई छोप्दाखेरि हामीले ख हुन्छ भनेका थियौँ। यो भागमा खरीको यो भागमा हान्दाखेरि ख हुन्छ भने, त्यस्तै गरी यो चाहिँ यो सानोतर्फ भालेतर्फको यो कालो गोटीमा यति यति हान्दाखेरि हाम्रो चाहिँ ताक बज्छ, ताक बज्छ भने यसो दुईपट्टि नै दुईवटा दुवैपट्टि नै ओपन, यो नि ओपन, यो नि ओपन हान्दाखेरि धाङ बज्छ। घिन ताङ ख ख ताङ ताक, अनि दुइटै ओपन हान्दाखेरि धाङ बज्छ। यसलाई हामीले प्र्याक्टिस गर्नुको लागि यसका बोलहरू टिपेर हामीले अगाडि पनि दिइसकेका छौँ, यहाँले गर्न सक्नुहुन्छ। अनि हामीले यसलाई चाहिँ अलिक धेरै प्र्याक्टिसै गर्नुपर्ने हुन्छ। मादललाई हात धेरै चल्नुपर्ने हुन्छ, छिटो चल्नुपर्ने हुन्छ, सफासँग चल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूलाई अलिकति टाइमिङ चाहिँ यो सुरुका लेसनहरूमा अलिकति मिहिनेतै गर्नुपर्ने हुन्छ। अब हामी चाहिँ तेस्रो भागमा म पहिला त यहाँहरूलाई यो कपीमा लेखेको तेस्रो भागका प्र्याक्टिस, यो हाम्रो घरायसी मादल सिकाइ भाग-३मा हाम्रो यो चाहिँ यो औँलाका सफाइहरूको अभ्यासहरू मात्रै छ। मैले यहाँलाई देखाउँछु, हेर्नु होला, नबुझेको ठाउँमा सोध्न सक्नुहुन्छ। यसलाई यहाँहरूले स्क्रिनसट गरेर अथवा भिडियो पज गर्दै यो बोलहरू म एकचोटि पढेर पनि सुनाइदिन्छु है त्यही बोलहरूलाई। जस्तै घरायसी मादल तालिम भाग-३मा औँला सफाइका अभ्यासहरू। 1 नम्बरमा घिन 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 ताङ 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 घिन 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 ताङ ताङ ताङ। यसलाई धेरैभन्दा धेरै हान्ने, तर समयमा टाइमिङ मिलाएर हान्न सकिन्छ। जस्तो कि यसरी हान्नु होला है त।
टाइमिङ मिलाउनै गाह्रो।
घिन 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 ताङ ताङ घिन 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 ताङ ताङ ताङ, यसरी हान्न सक्नुहुन्छ। यसलाई धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्। त्यस्तै अर्को 2 नम्बरमा छ, त्यहाँ कापीमा हजुरले हेर्न सक्नुहुन्छ डी। यहाँ चाहिँ यो चाहिँ डबल हातको बोल छ है। डी भन्नाले यहाँ मैले ठाउँ ठाउँमा डी भनेको लेखेको छु। यो सिम्बल, डीको सिम्बल चाहिँ डबल हातको बोल भने यस्तो। घिन हान्दा हामीले पहिला घी ल्याएर घी र हामीले चाहिँ ताङलाई हामीले जोडेर हान्दाखेरि, घी र हामीले चाहिँ ताकलाई जोडेर हान्दाखेरि हाम्रो घिन बज्छ, घिन बज्छ हो। यो डबल हातको बोल डी लेखेको अर्थ डबल हातले हान्ने भन्न खोजेको हो, त्यो चाहिँ क्लियर हुनु होला। अनि त्यस्तै 2 नम्बरमा छ हाम्रो घिनताङ घिनताङ घिनताङ, एक मात्रामा बजाउनु पर्यो। यो एक मात्रामा तल यस्तो लिएको त्यो एउटैले घेरो लाएर तल एक लेखेको एक मात्रा भन्ने बुझिन्छ। यसलाई हामी यो मात्रा अनुसार पनि हामी भोलिका दिन सिक्छौँ। अहिले बोल मात्र सिक्दैछौँ। यसलाई चाहिँ हामी यसलाई यो विभिन्न ठेकाहरूमा गएपछि हामी मात्रामा पनि हामी चाहिँ यसमा हामी सिक्नेछौँ। जस्तै घिनताङ, यो एक मात्रा हो। यो घिनताङ एकैचोटिमा भयो, घिनताङ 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 घिनताङ, योलाई एक मात्रा भनिन्छ। त्यसलाई मात्रा मैले यसरी तलबाट चाहिँ घेरेर एक मात्रा बज्छ भनेर पनि भनिदिएको छु। अनि यसलाई पनि धेरै प्र्याक्टिस गर्नुहोला। अनि 2 नम्बरमा छ घिन ख, घिन ख। अहिले बले कसरी हान्ने भन्ने कुरो भनिसकेको छु। ख हान्नलाई यसरी हान्नुपर्छ, घिन हान्नलाई यसरी हान्नुपर्छ भनेर। घिन ख घिन ख घिन ख घिन ख घिन ख, यो पनि एकै मात्रामा गर्नुपर्छ। यसरी हान्ने घिन ख घिन ख, एक मात्रा हुन्छ। यो पनि प्र्याक्टिस गर्नुहोला। त्यस्तै अर्को 4 नम्बरमा छ ताङतक। तपाईँहरूले कापी मैले देखाइसकेको छु, हेर्न सक्नुहुन्छ। ताङ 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 ताङ, यो पनि एक मात्राकै हो। भने अर्को पाँचमा छ घिनताङ घिन, घिन्ताङ घिन घिन्ताङ घिन घिन्ताङ घिन घिन्ताङ घिन घिन्ताङ घिन घिन्ताङ घिन घिन्ताङ घिन। यसलाई चाहिँ मैले कसरी मात्रा छुट्याइदिएको छु भने घिन्ताङ घिन्ताङ घिन्ताङ, यो घिन्ताङलाई एक मात्रामा राखेको छु र अनि त्यहाँ अर्को घिनलाई छुट्याएको छु। घिन्ताङ घिन्ताङ दुई मात्रा छ है, घिन्ताङ घिन्ताङ यसरी गरिदिएको छु। यसलाई धेरै प्र्याक्टिस गर्नु होला। त्यस्तै अर्को कति हो?
6 नम्बर।
घिन्ताङ घिन्ताङ। अब 6 नम्बरमा चाहिँ
ताङ घिन ताङ।
ताङ घिन ताङ होइन, ताङ घिन ताङ ताङ घिन ताङ ताङ घिन ताङ ताङ घिन ताङ ताङ घिन ताङ। यसलाई पनि धेरै प्र्याक्टिस गर्नु होला। यो पनि त्यसरी मैले मात्रा छुट्याइदिएको छु। त्यस्तै 7मा छ के छ?
घिन ताङ ताङ।
घिन्ताङ ताङ। 7मा चाहिँ घिन्ताङ ताङ घिन्ताङ ताङ घिन्ताङ ताङ। यहाँनिर के बुझ्नुहोस् भने यो सबै यो मैले यो जोडेको चाहिँ पछि हाम्रो गीतको ठेकामा जानुपर्ने हुन्छ, गीतका उसमा जानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यसलाई सहिलो बनाइदिएको छु मैले। घिन्ताङ ताङ घिन्ताङ ताङ। अब हामीले भोलि झ्याउरे ख्यालीमा जान्छौँ होइन, त्यसको लागि चाहिँ घिन्ताङ ताङ घिन्ताङ ताङ भनेर हान्ने ढिलो हान्यो भने यो चाहिँ 8 मात्रामा जान्छ, ख्यालीमा जान्छ, ख्यालीको गीतहरूमा जान्छ भने घिन्ताङ ताङ घिन्ताङ ताङ भनेर हान्यौँ भने यो चाहिँ हाम्रो चाहिँ नि झ्याउरेमा जान्छ। यो चाहिँ 6 मात्राको हुन्छ, करुवा तालमा जान्छ। यसलाई हामी पछि विवरण यसलाई हामी व्याख्या गर्नेछौँ, अहिले छोटकरीमा मात्रै भने मैले। तर यो चाहिँ हातको सफाइ घिन्ताङ ताङ घिन्ताङ ताङ भनेर यसलाई धेरै प्र्याक्टिस गर्नु होला, ताकि पछि हामी गीतमा बजाउने बेलामा यहाँहरूलाई सहज हुनेछ। त्यस्तै अर्को कति नम्बर पुग्यो?
ताङ घिन 8।
कुन कति नम्बर हो? 8मा ताङ घिन घिन ताङ घिन घिन ताङ घिन घिन ताङ घिन घिन ताङ घिन घिन। यसलाई पनि गीतमा पछि हामीले धेरै उपयोगी बोलहरू हुन् यी, यसलाई हामीलाई भोलि एकदमै आवश्यक पर्छ, अरू चाहिँ सिक्नु होला है त। त्यस्तै अर्को
अब नौमा घिन ताङ ख।
घिन्ताङ ख घिन्ताङ ख घिन्ताङ ख घिन्ताङ ख घिन्ताङ ख। यिनीहरू पनि मैले मात्रा पनि छुट्याइदिएको छु र यसलाई धेरै अभ्यास गर्नु होला। अभ्यास गर्ने बोलहरू हुन् यो, अत्याधिक अभ्यास गर्नुपर्छ। यसको लागि यहाँले अलिकति समय खर्च गर्नुहोस्। अर्को कति नम्बरमा पुग्यौँ हामी?
अब 10मा घिन ताङ तक।
10 नम्बरमा हामी आयौँ घिन्ताङ तक घिन्ताङ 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 घिन्ताङ। यो 10 नम्बर यो पनि हामीलाई धेरै चाहिँ हामीलाई महत्त्वपूर्णका सबै बोलहरू हुन्। पछि हामीले गीतमा यिनै बोलहरू प्रयोग गर्नुपर्ने हुन्छ, त्यो कारणले पछि।
12 11 11 ताङ तक ताङ दा।
अब 10 नम्बर के छ? यो होइन, तक धाङ तक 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 धाङ हान्दा ओपन है त, दुइटै हातले ओपन, धाङ तक तक धाङ तक धाङ तक धाङ तक धाङ तक धाङ। यसरी हान्न सक्नु, यसरी हान्नुहोस्, धेरै प्र्याक्टिस गर्नुहोस् है।
अब 12मा ताङ तक धाङ तक।
12मा के छ? तक धाङ धाङ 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 तक। अब यसलाई मैले यति नै बोल राखिदिएको छु। यसलाई धेरै प्र्याक्टिस गर्नु होला, धेरै मिहिनेत गर्नु होला। यस्तो किसिमको प्र्याक्टिस गर्ने बोलहरू आफैले पनि बनाउन सकिन्छ। यो चाहिँ धेरै छ। अब अर्को भागमा मैले यिनै बोललाई जोडेर घिन ताक ताङ ताक घिन ताङ घिन ताङ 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 घिन ताङ भनेर यस्तो जोडेर पनि म अर्को भागमा पनि गराउनेछु। अनि त्यसपछि चौथो पाँचौँ भागतिर गएपछि हामीले झ्याउरेका ठेगाहरू, ख्यालीका ठेगाहरू मात्रा अनुसार गणना गरेर हामीले कसरी गर्ने, गीतमा कसरी बजाउने भन्ने कुरोमा हामी आगामी भागहरूमा आउने नै छौँ। अहिलेको भागलाई चाहिँ यी भागलाई धेरै प्र्याक्टिस गर्नु होला। एकछिन मैले उहाँलाई मादल हस्तान्तरण गराएर यहाँको अगाडि म प्र्याक्टिस गराएर देखाउनेछु। सिकारुले प्र्याक्टिस गरेको छुट्टै हुन्छ, यहाँहरूलाई साथ हुनेछ।
सिक्न धेरै गाह्रो छ, कोसिस गर्नु होला,
कोसिस चाहिँ गर्नुपर्छ।
सिक्नलाई गाह्रो छ।
यो सबै हामी कि पालो पालो
पाले पाले।
एक नम्बरको अभ्यास हान्नुहोस् त। घिन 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 घिन। ठिक छ। अब दुई नम्बरमा के छ भने घिन्ताङ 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 एक मात्रामा घिन्ताङ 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 घिन्ताङ। हो ठिक छ। अलि हात सफाइ होइन नमिलेको छैन, मिलाएको छ, सफा नआएको मात्रै हो, प्र्याक्टिस गर्नुपर्छ धेरै।
अलि मिले छैन, हात
घिन ख 3 नम्बरमा घिन ख घिन ख ख घिन ख हो त्यो घिन ख घिन ख घिन ख घिन ख घिन ख घिन ख।
बिग्रेको थाहा पाउँछु होइन।
ठिक छ, धन्यवाद, राम्रो छ। यसलाई अझै हात सफाइ गर्नुपर्छ।
फुर्सदको समयमा सदुपयोग गर्नुहोस्, कोसिस गर्नुहोस्, राम्रो गर्नुहोस्।
कोसिस गर्छु।
धन्यवाद। यसलाई धेरै धेरै मिहिनेत गर्नुहोस्, धेरै कोसिस गर्नुहोस्। हामी अर्को भाग लिएर फेरि पनि केही समयपछि उपस्थित हुनेछौँ। अहिलेलाई हामी बिदा हुन चाहन्छौँ।
बिदा।